ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2077 साल कार्तिक महिनाको 19 गते बुधबार, तदनुसार 4/11/2020 को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी सदैव यादको फाँसीमा चढिरहनु छ। तिमी सदैव यादको फाँसीमा चढिरहनु छ। यादबाट नै आत्मा सच्चा सुन बन्छ। यादबाट नै आत्मा सच्चा सुन बन्छ। मीठे बच्चे, तिमी सदैव यादको फाँसीमा चढिरहनु छ। यादबाट नै आत्मा सच्चा सुन बन्छ। बाबाले हिजो चाहिँ जादुगर बन्ने भन्नुभएको थियो, हैन, जादु देखाउने। आज के भन्नुहुन्छ सारमा? तिमी सधैँभरि आफ्नो मन बुद्धिलाई माथि लट्काइराख, परमधाममा लट्काइराख, हैन। यादको फाँसीमा बुद्धिलाई शिव बाबासँग जोडिराख। यसलाई बाबाले फाँसी चढाउ भन्नुहुन्छ। मन बुद्धिलाई बाबासँग, भगवानसँग, सर्वशक्तिवान बाबासँग जोडिरहनु नै यादको फाँसी हो। यो यादको फाँसीबाट नै के हुन्छ? आत्मा सच्चा सुन बन्छ। दुनियाँको फाँसी चढ्नाले झन आत्मा घोर अन्धकारमा, घोर दुःख शान्तिमा भट्किन्छ, तडपिन्छ भने, तर यहाँ ईश्वरीय यादको, ईश्वरको यादको फाँसीमा चढ्नाले के हुन्छ? आत्माले नयाँ जन्म पाउँछ, दिव्य जन्म, गुणमा गुणको दिव्य जन्म हुन्छ। आत्मा स्वच्छ, पवित्र, सच्चा सुन जस्तै बन्छ। जसरी सुनारले आगोमा, तेजाबमा सुन हैन लाई हालेर अझै प्योर सुन निस्के जस्तै यादको अग्निले हाम्रो आत्मालाई सच्चा प्योर सुन बनाउँछ भन्नुहुन्छ बाबाले। बाबा प्रश्न गर्नुहुन्छ, कुन चाहिँ बलले विकारी दृष्टिलाई, कुन चाहिँ बलले विकारी दृष्टिलाई तुरुन्तै परिवर्तन गरिदिन्छ? कुन चाहिँ बलले विकारी दृष्टिलाई तुरुन्तै परिवर्तन गरिदिन्छ? के होला त्यो? कुन चाहिँ बल होला जुन बलले विकारी दृष्टिवृत्तिलाई तुरुन्तै परिवर्तन गर्छ, चेन्ज गरिदिन्छ? के होला उत्तर? योगको बलले। अरू कुन बलले होला आत्माको विकारी दृष्टिलाई तुरन्त परिवर्तन गरिदिन्छ? दैहिकबाट आत्मिक दृष्टि बन्छ, पवित्र दृष्टिकोण हुन्छ आत्माहरूको। कुन बल होला? हजुर, शुभ भावनाको बलले। बाबा उत्तर बताउनुहुन्छ, ज्ञानको तेस्रो नेत्रको बल, ज्ञानको तेस्रो नेत्रको बल जब आत्मामा आउँछ, जब आत्मामा आउँछ तब विकारीपन समाप्त हुन जान्छ। तब विकारीपन समाप्त हुन जान्छ। बाबाको श्रीमत छ, बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, तिमीहरू सबै आपसमा के हौ? के हौ आपसमा?
आपसमा भाइ भाइ हौ, आपसमा भाइ भाइ हौ, भाइ बहिनी हौ, भाइ भाइ हौ, भाइ बहिनी हौ। तिम्रो आँखा कहिले पनि, तिम्रो आँखा कहिले पनि विकारी हुन सक्दैन। तिम्रो आँखा कहिले पनि विकारी हुन सक्दैन। तिमी सदैव यादको मस्तीमा रहने गर। के गर? तिमी यादको मस्तीमा रहने गर। तिमी सदैव यादको मस्तीमा रहने गर। वाह तकदिर वाह, वाह तकदिर वाह। हामीलाई भगवानले पढाउनुहुन्छ, हामीलाई भगवानले पढाउनुहुन्छ। यस्तो विचार गर्यो भने, यस्तो विचार गर्यो भने मस्ती चढिरहन्छ। यस्तो विचार गर्यो भने मस्ती चढिरहन्छ। बाबाले प्रश्न के गर्नुभयो? हजुर, कुन चाहिँ बलले विकारी दृष्टिलाई तुरुन्तै परिवर्तन गरिदिन्छ? बाबाले उत्तर के बताउनु भयो? कुन बल रहेछ? हजुर, ज्ञानको तेस्रो नेत्रको बल। उत्तर छ, ज्ञानको तेस्रो नेत्रको बल जब आत्मामा आउँछ तब विकारीपन समाप्त हुन जान्छ। ज्ञानको तेस्रो नेत्र जब जागृत हुन्छ, खुल्छ, तिमीमा योग बल, ज्ञान बल, पवित्रताको बल आउँछ, हैन? त्यो बलले तिम्रो के हुन्छ? विकारी दृष्टि, वृत्ति, कृतिहरू सारा समाप्त भएर जान्छन्। बाबाको श्रीमत छ, के श्रीमत छ? बाबाको श्रीमत छ, के श्रीमत छ? प्यारा बच्चाहरूलाई, प्यारा बच्चाहरू तिमीहरू हौ, तिमीहरू सबै आपसमा भाइ भाइ हौ, बहिनी हौ। भाइ भाइमा र भाइ बहिनीमा पवित्र शुद्ध दृष्टि हुन्छ, अपवित्र विकारी क्रिमिनल I हुँदैन। तिम्रो आँखा कहिले पनि विकारी हुन सक्दैन। जब आपसमा तिमी हरेक व्यक्तिलाई आत्मा ज्योति ज्योति देख्छौ, आत्मा भाइ भाइ समान देख्छौ र भाइ बहिनी पवित्र आत्मिक भावले हेर्छौ भने कसैको प्रति कुदृष्टि तिम्रो जान सक्दैन। तिमी सदैव यादको मस्तीमा रहने गर। वाह तकदिर वाह, के गाऊ? सधैँ यो गीत अनहद रूपमा निरन्तर गाऊ। के गाऊ? वाह मेरो तकदिर वाह, वाह मेरो भाग्य वाह, वाह मेरो बाबा वाह। अरू के के छन् वाह वाहको गीत? वाह मेरो ड्रामा वाह, हैन? हरेक कुरामा तिमी वाह वाह वाह। सङ्गम युग नै वाह वाहको युग हो, खुसी मनाउने युग हो, मस्तीमा रहने युग हो, हैन? त हर परिस्थिति हर समस्यालाई देखेर पनि साक्षी दृष्टि भएर ज्ञानको दृष्टिले हेर, तेस्रो नेत्रले हेर, त हर चिजमा के छ? वाह वाह छ। अकल्याणभित्र पनि कल्याण भरिएको छ। हामीलाई भगवानले पढाउनुहुन्छ, यस्तो विचार गर्यो भने के हुन्छ? आत्मामा मस्ती चढ्छ, हैन? नशा चढ्छ। कसरी? बाबाबाट मैले के पाएँ? सङ्गम युग भनेको के हो, हैन? परमात्मा प्राप्ति र पालनाको युग हो। यसको बारेमा मनन चिन्तन गर्यो भने तिम्रो दिलदेखि सधैँ, हैन, वाह वाहको गीत निस्किन्छ। भगवानले पढाउँदै हुनुहुन्छ, पालना दिइरहनु भएको छ। यसको बारेमा विचार गर्यो भने सधैँभरि तिमीमा मस्ती, योगको मस्ती चढिरहनेछ। ओम शान्ति, ओम शान्ति। प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाउनु भएको छ। बच्चाहरूले जानेका छन् रुहानी बाबा जो स्वयं पनि आत्मा नै हुनुहुन्छ, उहाँ सम्पूर्ण पूर्ण के हुनुहुन्छ?
शिव बाबा पनि पूर्ण एक आत्मा हो, हैन? पूर्ण हुनुहुन्छ, उहाँमा कुनै कमी कमजोरी लेस मात्र पनि छैन, उहाँमा कुनै पनि खिया लागेको छैन। त्यही भएर उहाँलाई के भनियो? परम आत्मा, परमात्मा, सुप्रिम सोल भनियो, सर्वोच्च सत्ता, सर्वशक्तिमान भनियो। उहाँमा कुनै पनि सानोभन्दा सानो दाग खिया लागेको छैन, कहिले लाग्दैन। शिव बाबा भन्नुहुन्छ ममा खिया लागेको छ त? छ। ममा खिया छ त मेरो आत्मामा? छैन, बिल्कुलै छैन। यी दादामा त सम्पूर्ण खिया लागेको थियो। आत्माहरू, हामी आत्मा 84 जन्ममा घुम्दा घुम्दा आत्मा फोहोरी हुन्छ, हैन? आत्मामा खिया लाग्छ। त खिया फाल्नलाई फेरि शिव बाबाको याद गर्नुपर्छ। शिव बाबा आउनुहुन्छ, तर शिव बाबामा चाहिँ कुनै खिया छैन, खिया रहित हुनुहुन्छ, दाग रहित हुनुहुन्छ। त्यही भएर हामीलाई पनि बेदाग हिरा बनाउँदै हुनुहुन्छ। यी ब्रह्मा बाबा दादामा पनि पूर्ण खिया लागेको थियो, यिनमा बाबाले प्रवेश गर्नुभएको छ, त्यसैले मद्दत पनि मिल्छ। मूल कुरा हो पाँच विकारको कारण आत्मामा कट अर्थात् विकार चढ्नाले अपवित्र भएको छ। यी पाँच विकारले आत्मालाई अपवित्र, मैलो, खिया परेको छ। त बाबा भन्नुहुन्छ जति जति बाबाको याद गरिन्छ कट उत्रिँदै जान्छ। भक्ति मार्गका कथाहरू त जन्म जन्मान्तर सुन्दै आएका छौ, यो त कुरै निराला छ, यो त कुरै ज्ञानको कुरै निराला छ। तिमीलाई अब ज्ञान सागरबाट ज्ञान मिलिरहेको छ। तिम्रो बुद्धिमा लक्ष्य उद्देश्य छ। अरू कुनै पनि सत्सङ्ग आदिमा लक्ष्य उद्देश्य हुँदैन। ईश्वरलाई सर्वव्यापी भनेर मेरो ग्लानि गरिरहन्छन् ड्रामा योजना अनुसार। यो पनि के छ? भगवानको निन्दा हुनु, ग्लानि हुनु, यो पनि ड्रामा प्लान अनुसार छ, कोही नयाँ होइन। फेरि बाबाले आएर सच्याउनुहुन्छ यो गल्तीहरू, बच्चाहरूले गरेको गल्तीलाई। मनुष्यले यति पनि बुझ्दैनन् यो त ड्रामा हो, हैन? ड्रामा हो, पल पलमा खेल चलिरहेको छ, ड्रामा भइरहेको छ, हैन? ड्रामालाई बिर्सिन्छन् अनि साँच्ची नै यथार्थ हो भन्ने सम्झिन्छन्, खेललाई बिर्सिन्छन् अनि के हुन्छन्? दुखी हुन्छन्। त बाबा भन्नुहुन्छ ड्रामाको खेल यथार्थ त हो, तर तिमी कलाकार हौ, खेल खेल्छौ। हर दुःख सुख, हर राम्रो नराम्रोमा तिमी के हुनुपर्छ? खुसी हुनुपर्छ, मस्ती हुनुपर्छ, किनकि खेल खेल्दैछौ। चाहे पोजिटिभ रोल होस् चाहे नेगेटिभ रोल होस्, हरेक कलाकारले के गर्छन्? त्यो नेगेटिभ रोल खेल्नेवालाले पनि मस्तीभरि खेलिरहेका हुन्छन्, होइन र? दुनियाँको नाटक, फिल्म, सिरियलहरूमा। त बाबा भन्नुहुन्छ यो पनि संसार ड्रामा हो, नाटक हो। दुःख सुख, राम्रो नराम्रो हमेसा तिमी खुसी हुनु, यो ड्रामाको खेल हो। यसमा क्रिएटर, डाइरेक्टर पनि ड्रामाको बसमा हुनुहुन्छ। सर्वशक्तिमानमा भनेर, सर्वशक्तिमान भनेर गाइन्छ, तर तिमीलाई थाहा छ उहाँ पनि ड्रामाको पट्टामा चलिरहनुहुन्छ। बाबा जो स्वयं आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ, भन्नुहुन्छ मेरो आत्मामा अविनाशी पाठ भरिएको छ, त्यही अनुसार म पढाउँछु तिमीलाई, जे जति सम्झाउँछु यो पनि के छ? ड्रामामा निश्चित छ। अहिले तिमीलाई यस पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्नु छ। भगवानुवाच हो नि, बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले पुरुषार्थ गरेर यस्तो लक्ष्मीनारायण बन्नु छ। यस्तोहरू कुनै मनुष्यले तिमीलाई भन्न सक्छ त? कोही व्यक्तिले भन्न सक्छ हामीलाई तिमी लक्ष्मीनारायण बन्ने हो, यो सत्सङ्ग सुन, यो कथा सुन, योबाट तिमी लक्ष्मीनारायण बन्छौ, तिम्रो जीवनमा दिव्य गुणको प्रादुर्भाव हुन्छ, दिव्य गुण जागृति हुन्छ, होइन? तिमी देवता बन्छौ भन्ने त यस्तो कुनै पनि पढाइ छैन। बाबा भन्नुहुन्छ तिमी पुरुषार्थ गरेर यस्तो लक्ष्मीनारायण बन्नु छ, यस्तो अरू कुनै मनुष्यले भन्न सक्दैन। तिमी विश्वको मालिक बन्नु छ। तिमीलाई थाहा छ हामी आएका हौँ नै विश्वको मालिक नरबाट नारायण बन्न। भक्ति मार्गमा त जन्म जन्मान्तर कथाहरू सुन्दै आएका थियौ, समझ केही पनि थिएन। अहिले बुझेका छौ अवश्य लक्ष्मी नारायणको राज्य स्वर्गमा थियो, अब छैन।
त्रिमूर्तिको बारेमा पनि बच्चाहरूलाई सम्झाइएको छ। ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। सतयुगमा यही एक धर्म थियो, अरू कुनै पनि धर्म थिएन। अहिले त्यो धर्म छैन, फेरि स्थापना भइरहेको छ। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आएर तिमी बच्चाहरूलाई पढाउँछु। यो पाठशाला हो नि, यहाँ बच्चाहरूले चरित्र पनि सुधार गर्नु छ। पाँच विकारलाई के गर्नु छ? पाँच विकारलाई फाल्नु छ कि जम्मा गर्नु छ? फाल्नु छ, जित्नु छ। पाँच विकार जो भित्र जमेर बसेको छ त्यसलाई निकाल्नु छ। यही पाँच विकारले नै आत्मालाई मलिन होइन, बाबा भन्नुहुन्छ अपवित्र बनाएको छ, मलिन बनाएको छ। तिमीले नै देवताको अगाडि गएर गाउँथ्यौ। के गाउँथ्यौ? के गाउँथ्यौ? तपाईँ सर्वगुण सम्पन्न हुनुहुन्छ, हामी त नीच छौँ, पापी छौँ, होइन, मलिन छौँ, खली छौँ, क्रोधी हौँ, कामी हौँ, होइन भनेर तिमीले आफ्नो अवगुणको वर्णन गर्थ्यौ, देवताको महिमाको वर्णन गर्थ्यौ, गुणको। हामी पापी हौँ भन्थ्यौँ, पापी हौँ भन्दा भन्दा हुँ भन्दा भन्दा साँच्चै नै हामी के भयौँ त? पापी भयौँ, होइन? हुँ भन्दा भन्दा एक दिन भइन्छ, होइन? तर बाबाले अब हामीलाई सुल्टो ज्ञान दिनुभएको छ। पहिला उल्टो गाउँथ्यौँ, अब हामीले के भन्छौँ? म शुद्ध पवित्र आत्मा हुँ, शुद्ध भले अपवित्र भयो नि शुद्ध पवित्र आत्मा हुँ, आत्मा हुँ भन्दा भन्दै त्यो शुद्धता पवित्रता आत्माभित्र अटोमेटिक जागृति हुँदै जान्छ। अनि त्यो शुद्ध पवित्र कर्मतिर आत्मा प्रेरित हुन्छ। गलत कर्म गर्न मन लाग्दैन, भित्रैबाट आत्माले रोक्छ आफूलाई गलत कर्मबाट, पापबाट। त बाबाले भन्नुहुन्छ, सही स्मृति दिलाउनु भएको छ अहिले। तिमीहरू नै देवता थियो, सतयुगमै लक्ष्मी नारायण पूज्य थिए, फेरि कलियुगमा पुजारी बने, अब फेरि पूज्य बनिरहेका छन्। त्यहाँ पूज्य सतो प्रधान आत्मा थिए, उनीहरूका शरीर पनि सतो प्रधान थिए। जस्तो आत्मा त्यस्तै गहना, जस्तो सुन एक नम्बर छ भने गहना पनि एक नम्बर बन्छ। सुन सेकेन्ड क्लास छ भने गहना झन् कमसल हुन्छ। त बाबा भन्नुहुन्छ तिम्रो आत्मा पवित्र सुन जस्तै चम्किलो बन्दैछ, तिमीलाई शरीररूपी गहना पनि डिब्बा पनि बहुत सुन्दर फर्स्ट क्लास मिल्छ। त बाबा भन्नुहुन्छ जस्तो आत्मा त्यस्तै गहना। सुनमा मिलावट गरेपछि, मिसावट गरेपछि त्यसको भाउ कति कम हुन जान्छ। तिम्रो भाउ पनि धेरै उच्च थियो, अहिले भाउ कति कम हुन गएको छ। तिमी पूज्य थियौ, अहिले पुजारी बनेका छौ। तिम्रो जीवन एकदम बहुमूल्य थियो, अहिले तिम्रो जीवन मूल्यहीन, कौडीको पछाडि दौडिरहेका छन्। हुने नहुने, खाने, कर्म गर्ने, त्यो मूल्य बुझेर हो त जीवनको, होइन? त मूल्यहीन भएर, कौडी तुल्य भएर जे पनि पाप कर्म गर्न मान्छे डराउँदैन अहिले। त कम मूल्य भएको छ नि आत्माको भाउ अहिले घटेको छ। त तिम्रो भाउ कति धेरै उच्च थियो। जति आत्मामा गुण विशेषता शक्ति दिव्य गुण आउँछ त्यति आत्माको भाउ उच्च हुन्छ। जति निकृष्ट कर्म गर्छ आत्माले, पतित कर्म गर्छ, होइन, त्यति विकारी कर्म गरे आत्माको भाउ घट्यो भन्नुहुन्छ बाबा। अहिले भाउ कति कम हुन गएको छ। तिमी पूज्य थियौ, अहिले पुजारी बनेका छौ। अब जति योगमा रहन्छौ त्यति तिम्रो के निक्लिन्छ? त्यति तिम्रो आत्माको कट निक्लिन्छ। त्यो भित्रको जमेको फोहोर निकाल्नलाई के गर्नुपर्छ पहिला? त ठन्डाले त ठन्डा भएर त निक्लिन्न होला। कडाइमा पनि फोहोर फाल्न छ भने पकाउने भाँडामा रोज पकाउँदा पकाउँदा केही न केही फोहोर हुन्छ नि, त्यसलाई मजाले फाल्न छ, घोट्न छ भने के गर्न पर्यो? एकछिन पहिला गरम गर्न पर्यो, तताउन पर्यो, अनि घोटेपछि सजिलै निस्किन्छ। त्यस्तै योगमा होइन जन्म जन्मान्तरको मैलो जमेको छ त बाबाले भन्नुहुन्छ योग अग्निमा तात्यो भने तिम्रो मैल उत्रिन्छ, फाल्न सजिलो हुन्छ। जति योगमा रहन्छौ त्यति मैला उत्रिन्छ। अनि बाबासँग के हुँदै जान्छ होला कविता बहिनी? के हुन्छ? जति योगमा रहन्छौ त्यति मैला उत्रिन्छ, त्यति अनि बल्ल बाबासँग के हुन्छ? के हुन्छ कृति बहिनी? आकर्षण हुन्छ। त्यति बाबासँग लभ हुँदै जान्छ, त्यति हामीलाई खिच्नुहुन्छ, त्यति ईश्वर दिलदेखि प्यार जागृति हुन्छ, स्नेह जागृत हुँदै जान्छ, लभ बढ्दै जान्छ भन्नुभयो बाबाले। खुसी पनि हुन्छ आत्मालाई। जति ईश्वरसँग लभ हाम्रो बढ्छ, प्रेम बढ्छ, त्यो प्रेमको शक्तिले अटोमेटिक हामीलाई के दिन्छ? खुसी दिन्छ। बाबाले स्पष्टसँग भन्नुहुन्छ, प्यारा प्यारा बच्चाहरू, के भन्नुहुन्छ होला? बाबा फकाउँदै हुनुहुन्छ होइन, हामीबाट केही न केही मिस्टेक भएको होला नि त बाबाले फकाएर भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ? बिचबिचमा आफ्नो पोइन्ट बाबाले घुसाइरहनुहुन्छ। प्यारा बच्चाहरू के गर, के गर, के गर? प्यारा बच्चाहरू चार्ट चार्ट राख। सारा दिनमा मैले कति समय याद गर्छु? यादको यात्रा, यो शब्द ठिक छ। याद गर्दा गर्दा मैला निक्लदा निक्लदा अन्तमा ती सो गति हुन्छ। ती पण्डाले त मानिसहरूलाई यात्रामा लैजान्छन्, यहाँ त आत्माले स्वयं यात्रा गर्छ। आफ्नो पण्डा आफै हो हामी। बाबा हाम्रो गाइड हुनुहुन्छ। आत्मालाई हामीले मन बुद्धिलाई लिएर जाने हो परमधामको यात्रामा। आफ्नो परमधाम जानु छ, किनकि ड्रामाको चक्र अब पुरा हुन्छ। यो पनि तिमीलाई थाहा छ। यो धेरै फोहोरी दुनियाँ हो। मनपर्छ यो दुनियाँ? राम्रो छ? राम्रो छैन। फेरि राम्रो नभए मान्छे यति मरिहत्ते, यति आकर्षण, यति डुबिरहेका छन् व्यसन फेसन कुसङ्ग सांसारिक सम्बन्ध माया मोह तेरा मेरामा। राम्रो नभएर हो, राम्रो भएर होइन त। होइन, ज्ञान बुझेपछि पहिला त यस संसार प्रिय लाग्थ्यो होइन, अब ज्ञान बुझेपछि बाबाले अर्को संसारको हामीलाई झलक देखाउनु भएको छ। त्यसको अगाडि त्यो संसार केही पनि होइन। बाहिर त बडा आकर्षण छ, भित्रभित्र यति फोहोर मैला छ आत्माभित्र। मान्छे उतिखेर धोका दिन, उतिखेर झुट बोल्न, उतिखेरै होइन घृणा गर्न, उतिखेर दुःख दिन। आज प्रेम गर्छ भोलि त्यही नै हत्या भएर आउँछ जिन्दगीमा। कस्तो खतरनाक दुनियाँ छ नि। त बाबा भन्नुहुन्छ ज्ञान बुझेपछि दुनियाँ राम्रो त छैन, फेरि पनि हामी यहीँ बसेर राम्रो बन्ने, यो संसारलाई शुद्धिकरण गर्ने, सुन्दर संसार बनाउने कोसिस हामीले यही संसारमा बसेर गर्ने हो। त बाबा भन्नुहुन्छ यो दुनियाँ त धेरै फोहोरी छ, फोहोरको खेल चलिरहेको छ संसारमा। हेर्नु त कति धोका छ, कति अपमान छ, कति तेरा मेरा छ, घुसखोरी छ, ठगी छ, चोरी छ, अत्याचार छ है। त बाबा भन्नुहुन्छ कति फोहोरी दुनियाँ हो यो, परमात्मालाई कसैले पनि चिनेका छैनन्। त्यसैले भनिन्छ विनाशकाले विपरीत बुद्धि। उनीहरूको लागि त यो नर्क नै स्वर्ग समान छ। उनीहरूको बुद्धिमा यो कुरा बस्न सक्दैन। तिमी बच्चाहरूलाई यो सबै विचार सागर मन्थन गर्नको लागि धेरै एकान्त चाहिन्छ। यहाँ त एकान्त धेरै राम्रो छ। कहाँ? मधुबनमा त छ, तर सेन्टरमा सहर बजारको दुनियाँको बिचमा हामी बसेका छौँ, एकान्त छ त? छैन। अब एकान्त अर्थात् बाहिरी एकान्त नभए नि मन त एकान्तमा बस्न सक्छ नि। अन्तर गुफामा जाऊ, मनको गुफामा गहिराइमा गएर तपस्या गर। पहिलाका ऋषिमुनि गुफामा बस्नुहुन्थ्यो, अब कहाँ गुफा जाने होइन, गुफा पनि भरिसक्यो, अब गुफामा जाने, अन्तर जगतको यात्रा गर्ने। बाबा भन्नुहुन्छ एकको यादमा डुब्नु, एकको यादमा बस्नु नै एकान्तवासी बन्नु हो। एकान्तवास गर भन्नुहुन्छ बाबाले। एकान्त चाहिन्छ। यहाँ त धेरै एकान्त छ, मधुबन राम्रो छ, त्यसैले मधुबनको महिमा छ। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। हामी जीवात्माहरूलाई परमात्माले पढाउनु भएको छ। कल्प पहिला पनि यसरी नै पढाउनु भएको थियो। कृष्णको कुरा होइन, उनी त साना बच्चा थिए। उनी आत्मा, उहाँ परमात्मा, पहिलो नम्बरको आत्मा श्री कृष्ण फेरि लास्ट नम्बरमा आइपुगेका छन्। त्यसैले नाम पनि बेग्लै हुन गयो। धेरै जन्मको अन्तिम जन्ममा नाम त फरक हुन्छ नि। भन्छन् यिनी त दादा लेखराज हुन्, लाखौँमा एक हुन्। सबले लेखराज बाबालाई, ब्रह्मा बाबाको नाम लौकिक नाम लेखराज थियो, सबैले लखीराज बाबु, लाखौँमा एक छन् होइन भन्नुहुन्थ्यो नि।
विशेष आत्मा हुनुहुन्थ्यो उहाँ पनि। यिनी त दादा लेखराज हुन्। यो हो नै धेरै जन्मको अन्तिम, कसको? श्री कृष्णको अन्तिम जन्म। दादा लेखराज बाबा भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर तिमीलाई राजयोग सिकाएको छु। बाबा कसैमा त आउनुहुन्न नि, शास्त्रमा यी कुरा छँदै छैनन्। बाबा तिमी बच्चाहरूलाई पढाउनुहुन्छ, तिमी नै पढ्छौ, फेरि सतयुगमा यो ज्ञान हुँदैन, त्यहाँ हुन्छ प्रारब्ध। बाबा सङ्गममा आएर ज्ञान सुनाउनुहुन्छ अनि तिमीले यो पद पाउँछौ। यो समय नै हो बेहदको, बाबाबाट बेहदको वर्षा प्राप्त गर्ने समय हो, सिजन हो। परमात्माबाट आफ्नो जन्मसिद्ध अधिकार प्राप्त गर्ने सिजन चलिरहेको छ। यो सिजनको भरपुर फाइदा उठाउनुपर्छ। हरेक कुराको सिजन हुन्छ नि, बेसिजनमा खेती गऱ्यो भने त्यति फलदायी हुन्न त्यो खेती, होइन? सिजन अनुसार अहिले परमात्मासँग मङ्गल मिलन मनाउने, परमात्मासँग बेहदको वर्षा लिने सिजन चलेको छ सङ्गम युग। त्यसैले बच्चाहरूले लापरवाही गर्नु हुँदैन। मायाले धेरै लापरवाही गराउँछ, फेरि सम्झिन्छन् उनीहरूको भाग्य छैन, फेरि सम्झिन्छ उनीहरूको भाग्यमा छैन। बाबाले त पुरुषार्थ गराउनुहुन्छ, तकदिरमा कति फरक पर्न जान्छ, कोही पास कोही फेल हुन्छन्। डबल सिरताजधारी बन्नको लागि पुरुषार्थ गर्नुपर्छ। बाबा भन्नुहुन्छ ठिकै छ, गृहस्थ व्यवहारमा बस, लौकिक पिताको कर्ज पनि बच्चाहरूले तिर्नु छ, नियममा चल्नु छ। यहाँ त छन् सबै छन् नियम विपरीत दुनियाँमा छ त नियम, जो प्रकृतिको नियम हो त्यसको विरुद्ध कर्म गरिरहेको छ मान्छे। सुत्ने बेलामा जागेको छ, जाग्ने बेला सुत्छ, यो नियम हो त होइन? प्रकृतिको समयको नियम विपरीत मान्छेले कर्म गरिरहेको छन्। यो दुनियाँ नै हो नै नियम विपरीतको दुनियाँ। तिमीलाई थाहा छ, हामी नै यति उच्च पवित्र थियौँ, फेरि तल झर्दै झर्दै आयौँ। अब फेरि पवित्र बन्नु छ। प्रजापिता ब्रह्माका बच्चाहरू सबै विज्ञ हो, त्यसैले विकारी दृष्टि हुन सक्दैन, किनकि तिमीहरू सबै भाइ बहिनी भयौ नि। यो उपाय बाबा बताउनुहुन्छ। भाइ बहिनीमा यदि पति दृष्टि कुदृष्टि गयो भने त्यसलाई कुल कलङ्कित भन्छ। त्यसलाई त आफ्नो कुलको वरपर कोही आफ्नो इष्टमित्रका कहीँ बस्नै दिन्नन्, भगाइदिन्छन्, होइन? त बाबा भन्नुहुन्छ कुल कलङ्कित बदनाम गर्यो आत्माले भनिन्छ नि, कति नराम्रो दृष्टिले हेर्छन्। त त्यस्तै तिमी पनि सबै आत्माहरू भाइ भाइ हौ, भाइ बहिनी हौ, तिमीले पनि कसैको प्रति खराब कुदृष्टि अपवित्र दृष्टिले हेर्न सक्दैनौ। त्यो यो उपाय बाबाले बताउनुहुन्छ, होइन? त्यसको लागि पवित्र दृष्टि राख्नलाई उपाय के छ? एकदम सजिलो उपाय। यहाँ पवित्र बन्नलाई एकदम सजिलो उपाय के छ? देहभानबाट पर, शरीरको भानमा नै हो सबै कुरा हुने। देहभानबाट पर, आत्मा भानमा, आत्मामा बिन्दुमा टिक्यो भने त केही पनि छैन। बिन्दुभित्र, शून्यभित्र केही छ त? छैन। बिन्दुमा टिक्यो भने तिमी पवित्र रहन सजिलो हुन्छ, सबैको प्रति शुभ भावना शुभ दृष्टि जान्छ। यो उपाय बाबाले बताउनुहुन्छ। तिमीहरू सबैले बाबा बाबा भनिरहन्छौ, त्यसैले भाइ बहिनी भयो। भगवानलाई सबैले बाबा भन्छन् नि, आत्माहरूले भन्छन् हामी शिव बाबाका सन्तान हौँ। फेरि शरीरमा भएकाले भाइ बहिनी ठहर्यो, फेरि हाम्रो दृष्टि विकारी दृष्टि किन हुन्छ? तिमीले ठुला ठुला सभामा यो सम्झाउन सक्छौ, हामी सबै भाइ बहिनी हौ, फेरि प्रजापिता ब्रह्माद्वारा रचेका हौँ भने भाइ बहिनी हुन गयौँ, अरू कुनै सम्बन्ध छैन हाम्रो आपसमा। हामी सबै एउटै पिताका सन्तान हौ, एउटै पिताका बच्चाहरू फेरि विकारमा कसरी जान सक्छन्? भाइ भाइ पनि हुन् भने भाइ बहिनी पनि हुन्। बाबाले सम्झाउनु भएको छ, यी आँखा अत्यन्त के भन्नुहुन्छ बाबाले? यी आँखा बडा सुन्दर छन्, छैनन्? शरीर चेहरा बडा ब्युटी छ, सुन्दर छ, आँखा छैन भने आँखा छैन सुन्दर लाग्छ त? अनि सुन्दर आँखा त छन्, तर कस्तो दृष्टिले हेरिरहेछ त्यो आँखाबाट, होइन? कसैलाई रिसले हेरेछ कि घमण्डले हेरेछ कि प्रेमले हेरेछ कि होइन, घृणाले हेरेछ कि, त्यो सब थाहा लाग्छ नि आँखाबाट। आँखाले मनको भाव हावभाव प्रकट गर्छ आँखाबाट। त यी सुन्दर आँखा तर के छन् फेरि?
यदि विचारमा मलिनता छ, अशुद्धि छ भने आँखाले पनि धोका दिन्छ। के हुन्छ? यी आँखा बडा धोकेबाज छन्, यिनलाई सम्हाल, हैन? त सबभन्दा पहिला त आँखै जान्छ नि त। आँखा गएपछि सङ्कल्प विकल्प आउँछ है। त्यो भएर आँखालाई एकदम सिविलाई बनाऊ भन्नुहुन्छ बाबाले। अत्यन्त भित्र शुद्ध बनाऊ, त्यसको लागि सबलाई आत्मा आत्मा, शरीर नहेर आत्मा हेर। अत्यन्त धोकेबाज छन्। त्यही भएर कति कवि होइन, कति ठुल्ठुला कवीरहरूले आफ्नो साधनामा, योग साधनामा डिस्टर्ब यो आँखाले भनेर आँखै पनि फोडे रे भन्ने कुरा हामी सुन्छौँ। बाबाले भन्नुहुन्छ आँखा फोड्नु पर्दैन यहाँ, होइन? मनको विचारलाई शुद्धिकरण गरे हुन्छ। मनको विचार शुद्ध हुँदै जाँदा फेरि दृष्टि पनि पवित्र हुँदै जान्छ। मनलाई परिवर्तन गर्ने हो हामीले। आँखाले नै, यी आँखा अत्यन्त धोकेबाज छन्। आँखाले नै राम्रा चिजहरू पनि देख्छन्, देख्छ भने फेरि लिने दिल हुन्छ। यदि आँखाले देखेन भने तृष्णा नै उत्पन्न हुन्न। बजारमा गयो, राम्रा गरगहना कपडा स्वेटर आएको छ भने ओहो कति राम्रो, लिन पाए हुन्थ्यो भन्ने सोच आयो नि। नदेखेको भए सोच आउँथ्यो त? आउँथेन। त बाबा भन्नुहुन्छ यदि आँखाले देखेन भने तृष्णा नै उत्पन्न हुँदैन। आँखाको पनि ठुलो रोल छ पवित्रतामा, हैन? पवित्रतामा बन्न सक्छ आँखा। त्यही भएर तिमीले आँखालाई पवित्र बनाऊ भन्नुहुन्छ बाबाले। तृष्णा नै उत्पन्न हुँदैन। विकारी दृष्टिलाई बदल्नुपर्छ। भाइ बहिनी विकारमा त जान सक्दैनन्, यो दृष्टि निस्किनुपर्छ। ज्ञानको तेस्रो नेत्रको बल हुनुपर्छ। आधा कल्पसम्म यी आँखाले काम गरेछन्। अब बाबा भन्नुहुन्छ सारा कट कसरी निस्किन्छ? हामी आत्माहरू जो पवित्र थियौँ त्यसमा खिया लागेको छ। जति बाबालाई याद गर्छौँ त्यति के हुन्छ? कट निक्लिन्छ। अर्को के हुन्छ? हैन, कट निस्किँदै जान्छ। जति कट निस्किन्छ त्यति शिव बाबा त चुम्बक हुनुहुन्छ, आत्मा त फलाम जस्तै हो। जति खिया छैन, खिया रहित फलामलाई चुम्बकले टाढैबाट आफ्नोतिर तान्छ, खिच्छ, होइन? जति आत्माको कट निक्लिन्छ त्यति तिम्रो शिव बाबासँग लभ बढ्छ भन्नुभयो बाबाले। पढाइबाट होइन, यादले लभ बढ्छ। यो हो नै प्राचीन योग जसबाट आत्मा पवित्र बनेर आफ्नो धाम जान्छ। सबै भाइहरूलाई आफ्नो पिताको परिचय दिनु छ। सर्वव्यापीको ज्ञानले त एकदम जोडले गिरेका छौ। अहिले बाबा भन्नुहुन्छ ड्रामा अनुसार तिम्रो पाटो राजधानी अवश्य स्थापन हुनु छ। जति कल्प बेला पुरुषार्थ गरेको थियो त्यति नै उसले गर्छ अवश्य। तिमीले साक्षी भएर हेर्छौ, हैन? कसैले पुरुषार्थ गरेन भने पनि फेरि धेरै टाउको नदुखाऊ, हरेक अनुसार गर्छन्, साक्षी भएर हेर। यी प्रदर्शनी आदि त धेरै देख्छौ, तिम्रो ईश्वरीय मिसन हो। यो हो निराकारी गड फादरले मिसन। त्यो हुन्छ क्रिस्चियन मिसन, बौद्ध मिसन। यो हो निराकारी ईश्वरीय मिसन। निराकार त अवश्य कुनै शरीरमा आउनुहुन्छ नि। तिमी निराकार आत्माहरू पनि मसँग रहन्थ्यौ नि। यो ड्रामा कस्तो छ? यो कसैले पनि कसैको पनि बुद्धिमा छैन। रावण राज्यमा सबै विपरीत बुद्धि बनेका छन्। अब बाबासँग प्रीत लगाउनु छ। तिम्रो प्रतिज्ञा छ? के प्रतिज्ञा छ हाम्रो? एक एक बच्चाहरूको बाबासँग के प्रतिज्ञा गरेका छौँ हामीले? याद छ आफ्नो प्रतिज्ञा? त तिम्रो प्रतिज्ञा छ, मेरो त एक बाबा दोस्रो बन्नु छ। धेरै मेहनत छ। यो त फाँसीमा चढ्नु जस्तै हो। नष्टमुवा बन्नु भनेको फाँसीमा चढ्नु जस्तै हो। बाबालाई याद गर्नुको मतलब फाँसीमा चढ्नु। योगको फाँसीमा चढ्न पर्दैन तिमीलाई। शरीरलाई बिर्सेर आत्मालाई बाबाको यादमा जानु छ। बाबाको याद धेरै जरुरी छ, नत्र कट कसरी उत्रिन्छ? बच्चाहरूमा भित्रदेखि खुसी हुनुपर्छ। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। कसैले सुन्यो भने भन्छन् यो के भन्दैछन् यी विज्ञहरू, हैन? किनकि उनीहरूले त कृष्णलाई भगवान सम्झिन्छन्। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। हामी अब कृष्णको राजधानीमा जाँदैछौँ। शिव बाबासँग पढेर श्रीकृष्णको राजधानीमा जाँदैछौँ। हामी पनि राजकुमार राजकुमारी बन्न सक्छौँ। श्रीकृष्णसँग खेलपाल गर्न सक्छौँ, साथी बन्न सक्छौँ सतयुगमा। उनी हुन् फर्स्ट प्रिन्स, नयाँ घरमा बस्छन्। पछि जुन बच्चाले जन्म लिन्छ उनीहरू त ढिलो आएका हुन् नि, स्वर्ग जन्म स्वर्गमा नै हुन्छ। तिमी पनि स्वर्गमा प्रिन्स बन्छौ। सबै त पहिलो नम्बरमा आउन सक्दैनन्, नम्बरवार माला बन्छ नि। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू खुब पुरुषार्थ गर। यहाँ तिमी आएका हौ नरबाट नारायण बन्न। कथा पनि सत्यनारायणको हो। सत्य लक्ष्मीको कथा कहिले सुनेका छैनौ। सत्यनारायणको कथा भनिन्छ। नारायण आएपछि लक्ष्मी आइहाल्नु भयो। प्यार पनि सबैको कृष्णमा नै छ। कृष्णलाई झुलामा झुलाउँछन्, राधालाई किन झुलाउँदैनन्? ड्रामा योजना अनुसार उनको नाम चल्दै आएको छ, किनकि फर्स्ट नम्बरको आत्मा श्री कृष्ण हुन्। तिम्रो साथी त राधा हुन्, फेरि पनि प्यार कृष्णसँग छ। उनको ड्रामामा पार्ट पनि यस्तै छ। बच्चाहरूलाई सधैँ प्यारा हुन्छन् नि, बच्चाहरू सधैँ प्यारा हुन्छन् नि। बाबा बच्चाहरूलाई देखेर कति खुसी हुनुहुन्छ। बच्चा जन्मियो भने खुसी हुन्छन्, दुनियाँको कुरा गर्दै हुनुहुन्छ बाबाले। बच्चा जन्मियो भने खुसी हुन्छन्, खुसी मनाउँछन्। अनि हजुर मरेपछि अनि बच्ची जन्मिन् भने दुखी हुन्छन्, आत्तिन्छन्। बाबा भन्छ कसैले त मारी पनि दिन्छन्। हेर्नु त छोरा र छोरीमा कति ठुलो विभेद छ। अहिले त छोराले भन्दा छोरीहरूले नै आमा बुवाको सेवा र माया गरिरहेको देखिन्छ नि संसारमा, कति पालना दिइरहेका छन्। त बाबा भन्नुहुन्छ छोरा र छोरीमा कति ठुलो विभेद छ यो संसारमा। कसैले त मारी पनि दिन्छन् छोरीलाई, हैन? छोरी छ भने गर्भैमा मारिदिन्छन्, कति संसारै देख्न दिँदैनन् छोरीलाई, कति पाप कर्म गरिरहेका छन्। रावणको राज्यमा चरित्र कति फरक हुन जान्छ। गाउँछन् पनि हजुर सर्वगुण सम्पन्न, हजुर सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण हुनुहुन्छ, हामी निर्गुण हौँ। अब बाबा भन्नुहुन्छ फेरि यस्तै गुणवान तिमी बन। अहिले जानेका छौ हामी अनेक पटक यस विश्वको मालिक बनेका छौँ। अब फेरि भन्नु छ, बच्चाहरू धेरै खुसी हुनुपर्छ। ओहो, शिव बाबाले हामीलाई पढाउनुहुन्छ। बसेर यही चिन्तन गर, शिव बाबाले हामीलाई पढाउनुहुन्छ। वाह तकदिर वाह, यस्तै यस्तै विचार गरेर मस्त हुनुपर्छ। वाह तकदिर वाह, बेहदको बाबा हामीले पाएका छौँ, हामीले बाबालाई नै याद गर्छौँ। पवित्रता धारण गर्नु छ। हामी यो बन्छौँ, दैवी गुण धारण गर्छौँ। यो पनि मनमना भव हो नि। बाबाले हामीलाई यो बनाउनुहुन्छ। यो त यथार्थ अनुभवको कुरा हो। बाबा प्यारा बच्चाहरूलाई राय दिनुहुन्छ। के दिनुहुन्छ होला राय? राय दिनुहुन्छ। के छ होला राय? बच्चा चाट राख, एकान्तमा बसेर यसरी आफैसँग कुरा गर। यो ब्याजलाई त छातीमा लगाइरहनु पर्छ, देखाएर लगाऊ, लुकाएर पनि होइन, होइन? त बाबा भन्नुहुन्छ लगाइराख। भगवानको श्रीमत अनुसार हामी यो बन्दछौँ। यिनलाई हेर्दै उहाँलाई प्यार गर। बाबाको यादद्वारा हामी यो बन्छौँ। बाबा हजुरको त कमाल छ। बाबा हामीलाई पहिला थाहै थिएन, हजुरले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ भन्ने कुरा थाहै थिएन। नौदा भक्तिमा दर्शनको लागि गला काट्छन्, प्राण त्याग्न लाग्छन् भगवानको दर्शनको लागि, तब दर्शन मिल्छ। यस्तै यस्तैको भक्तमाला बनेको छ। भक्तहरूको मान पनि छ। कलियुगमा भक्त त बादशाह जस्तै हुन्, जस्तै छन्। कलियुगका भक्त त बादशाह जस्तै छन्। अहिले तिमी बच्चाहरूको बेहदको बाबासँग प्रीत छ। एक बाबा सिवाय अरू कोही याद नरहोस्। एकदमै लाइन क्लियर हुनु पर्छ, यताउता हैन, गाँठो परेको लाइन हुन भएन। सिधै लाइन भयो भने करेन्ट पनि के हुन्छ, बिजुलीमा धेरै आउँछ। अब गाँठो परेको छ, टुक्रा टुक्री जोडेको छ भने त्यहाँ त्यति लाइन पावरफुल आउँदैन। त्यस्तै तिम्रो बुद्धिको लाइन शिव बाबासँग, हृदयको लाइन एकदम सफा क्लियर हुनुपर्छ। दोस्रो तेस्रो व्यक्ति बिचमा आउनु हुँदैन। अब तिम्रो 84 जन्म पुरा भयो। अब हामी बाबा पुरा चल्छौँ। काम महाशत्रु हो, यससँग हार खानु हुँदैन।
यसलाई जित्नु नै छ। हार खाएर फेरि पश्चाताप गरेर के फाइदा? एकदमै हड्डी नै टुट्छ, अत्यन्त कडा सजाय मिल्छ, कट उत्रिनुको बदला झन थपिन्छ, योगै लाग्दैन। यादमा रहन धेरै मेहनत लाग्छ, धेरै गफ लगाउँछन्, हामी त बाबाको यादमा रहन्छौँ भनेर। बाबा जान्नुहुन्छ बस्नै सक्दैनन्, एकाग्रै छैन, हैन? फेरि पनि म धेरै योग गर्छु भन्छन्, तर बाबालाई थाहा छ कतिको योगमा एकाग्र छन्। यसमा मायाको ठुलो तुफान आउँछ, यस्ता यस्ता सपना आउँछन्, एकदमै दुःख दिन्छन्। ज्ञान त धेरै सहज छ, बच्चाले पनि सम्झाउन सक्छ। बाँकी यादको यात्रामा नै ठुलो समस्या आउँछ। हामी धेरै सर्भिस गर्छौँ भनेर खुसी हुनु छैन, हैन? यादको गुप्त सर्भिस गरिराख। यिनलाई त नशा रहन्छ, म शिव बाबाको एक्लो बच्चा हुँ, बाबा विश्वको रचयिता हुनुहुन्छ, त्यसैले अवश्य म पनि स्वर्गको मालिक बन्छु, प्रिन्स बन्दैछु। यस्तो आन्तरिक खुसी रहनुपर्छ। तर जति तिमी बच्चाहरू यादमा रहन सक्छौ त्यति म सक्दिनँ। के भन्नुहुन्छ बाबाले? तर जति तिमी बच्चाहरू यादमा रहन सक्छौ त्यति म सक्दिनँ, किनकि मेरो धेरै बच्चाहरूलाई सम्हाल्न छ, बुद्धि जान्छ। तिम्रो त धेरै जिम्मेवारी छैन, धेरै धन्दा छैन, त्यही भएर तिमी धेरै योग गर्न सक्छौ, मभन्दा पनि एक नम्बरमा जान सक्छौ भन्नुहुन्छ बाबाले। त्यति म सक्दिनँ। बाबाले त धेरै ख्याल राख्नुहुन्छ, बच्चाहरूलाई कहिल्यै पनि ईर्ष्या हुनु हुँदैन। बाबाले त ठुलो मान्छेहरूको खातिरी किन गर्नुहुन्छ? बाबाले हरेक बच्चाहरूको अवस्था हेरेर उसको कल्याणको लागि हरेकलाई त्यही अनुसार चलाउनु हुन्छ। टिचरले जान्नु भएको छ हरेकलाई कसरी चलाउनु पर्छ भनेर, हैन? बच्चाहरूले यसमा संशय ल्याउनु हुँदैन। उसलाई धेरै स्नेह प्यार मिल्यो, धेरै सम्मान मिल्यो, सोधपुछ गरियो, मलाई गरेन, हैन? हरेकको अवस्था अनुसारको बाबाले ख्याल गर्नुपर्छ। कसलाई गरेरै तक्छ भने त गर्न पर्यो नि। अब कोहीलाई नगरे पनि तक्छ, ऊ यादको मस्तीमा हुन्छ, ज्ञान योग आफ्नो सेवाको मस्तीमा हुन्छ, उसले कसैको मान सम्मान स्नेह प्यारलाई ख्यालै गर्दैन, उसले मतलब गर्दैन। बाबाको स्नेह प्यारमा डुबेछ भने उसलाई केही पनि आवश्यकता पर्दैन नि। अब कसैलाई त्यहीले चाहिन्छ, त्यसैले तक्छ भने अडिन्छ भने त दिनु पर्यो नि। त्यो देख्दाखेरि कोही कोही बच्चालाई सङ्कल्प चल्छ होला, बाबालाई थाहा छ। त्यही भएर हरेकको अवस्था अनुसार बाबाले पाल्न दिनुहुन्छ। यसमा बच्चाहरूले हैन ईर्ष्या गर्नु हुँदैन, किन फल्नाको धेरै खातिरी गरियो भनेर संशय ल्याउनु हुँदैन। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, नमस्ते। को लागि मुख्य सारमा पहिला नम्बर बाबाले पहिला नम्बर भन्नुभएको छ, एकान्तमा बसेर आफैसँग कुरा गर। एकान्तमा बसेर आफैसँग, आफूले आफैसँग कुरा गर। आत्मामा जुन खिया लागेको छ, आत्मामा जुन खिया लागेको छ त्यसलाई हटाउनको लागि, त्यसलाई हटाउनको लागि यादको यात्रामा रहनुपर्छ। त्यसलाई हटाउनको लागि यादको यात्रामा रहनु छ। दोस्रो, कुनै पनि कुरामा संशय उठाउनु हुँदैन। कुनै पनि कुरामा संशय उठाउनु हुँदैन। ईर्ष्या गर्नु हुँदैन। ईर्ष्या गर्नु हुँदैन। आन्तरिक खुसीमा रहनु छ। आन्तरिक खुसीमा रहनु छ। आफ्नो गुप्त सेवा गर। आफ्नो गुप्त सेवा गर।
बाबाले धारणामा बताउनु भयो, के के भयो, के के बताउनु भयो? एकान्तमा बसेर आफैसँग कुरा गर, आत्मामा जुन ख्याल लागेको छ त्यसलाई हटाउनको लागि यादको यात्रामा रहनु छ। अरूसँग कुरा त गर्छौँ हामी मजाले, आफूसँग पनि कुरा गर्नुपर्छ, आफूले आफैसँग। त्यसबाट के हुन्छ हैन, आत्मालाई योगको नशा चढ्छ, खिया उत्रिँदै जान्छ। कुनै पनि कुरामा के गर्नुहुन्न, संशय उठाउनु हुँदैन, ईर्ष्या गर्नु हुँदैन हैन। जस्तो आमाले सबै छोराछोरी एकै नासे हुँदैन नि, कोही कमजोर हुन्छ होला, कोही भोलि हुन्छ होला है, त्यनुसारको खाना दिनुहुन्छ। कोहीले धेरै खान्छ, कसैले थोरै खान्छ। कोही अब लुला लङ्गडा छन्, कोही बच्चा कमजोर छन् भने आमाले विशेष ख्याल राख्नुपर्छ नि, माया धेरै गर्नुपर्छ उनीहरूलाई, पालना धेरै दिनुपर्छ। कोही स्ट्रङ बच्चा छन् भने उनलाई धेरै पालना रेखदेख गर्नै पर्दैन, आफ्नो ताकतमा हिँड्न सक्छ ऊ हैन। त कोही कमजोर छ उसको ईर्ष्या गर्नु भयो त अब उसलाई त्यो भाइलाई त्यो बहिनीलाई आमाले धेरै माया गर्यो, पालना दियो, मलाई गरेन भन्न मिल्यो त? ऊ कमजोर छ, उसको हात खुट्टा लुला छन् भने त उसलाई के गर्नु पर्यो, समाएर डोर्याएर हिँड्नु पर्यो। अब बलिया खुट्टा भएका त आफै हिँड्न सक्छन्, हात समात्न पर्छ त पर्दैन। त्यस्तै हरेक बच्चाहरूको पनि आफ्नो आफ्नो स्थिति, मनको अवस्था हुन्छ, त्यही अनुसारको बाबाले पालना दिनुपर्ने हुन्छ। यसमा अरूलाई देखेर ईर्ष्या गर्नु हुँदैन र ईश्वरीय पालनामा हामी संशय ल्याउन पनि हुँदैन। आन्तरिक खुसीमा रहनुपर्छ, आफ्नो गुप्त सेवा गर। वरदान दिनुभएको छ बाबाले आज, सेवा गर्दै उपराम स्थितिमा रहने, सेवा गर्दै उपराम स्थितिमा रहने योगयुक्त युक्तियुक्त सेवाधारी भव। सेवा गर्दै उपराम योगयुक्त युक्तियुक्त सेवाधारी भव। सेवा गर्दै गर्दै पनि हामी उपराम स्थितिमा रहेर योगयुक्त रहन सक्छौँ। यस्तो योगयुक्त युक्तियुक्त सेवाधारी भव भनेर बाबाले वरदान दिनुभयो। स्पष्टीकरण, जो युक्तियुक्त सेवाधारी हुन्छ, जो योगयुक्त युक्तियुक्त सेवाधारी हुन्छ, ऊ सेवा गर्दा गर्दै पनि, ऊ सेवा गर्दा गर्दै पनि उपराम रहन्छ। यस्तो होइन सेवा धेरै सेवा भएकोले अशरीरी हुन सकिन। यस्तो होइन धेरै सेवा भएकाले अशरीरी हुन सकिन। तर याद रहोस् मेरो सेवा होइन, तर याद रहोस् मेरो सेवा होइन, बाबाले दिनुभएको हो, बाबाले दिनुभएको हो। अनि निर्बन्धन रहन सकिन्छ, अनि निर्बन्धन रहन सकिन्छ। ट्रस्टी हुँ, बन्धन मुक्त हुँ, यस्तो प्र्याक्टिस गर। ट्रस्टी हुँ, बन्धन मुक्त हुँ, यस्तो प्र्याक्टिस गर। अतिको समयमा अन्तको स्टेज, अतिको समयमा अन्तको स्टेज, कर्मातीत अवस्थाको अभ्यास गर। अतिको समयमा अन्तको स्टेज, अन्तको स्टेज भनेको के हो? कर्मातीत अवस्था। यस्तो कर्मातीत अवस्थाको अभ्यास गर। जसरी बीच बीचमा सङ्कल्पहरूको ट्राफिक कन्ट्रोल गर्छौ, जसरी बीच बीचमा सङ्कल्पहरूको ट्राफिक कन्ट्रोल गर्छौ, त्यस्तै अतिको समयमा अन्त्यको स्टेजको अनुभव गर। त्यस्तै अतिको समयमा अन्त्यको स्टेजको अनुभव गर। तब अन्त्यको समय पास विथ अनर बन्न सक्छौ। तब अन्त्यको समयमा पास विथ अनर बन्न सक्छौ। आज बाबाले सुन्दर वरदान दिनुभएको छ, सेवा गर्दै उपराम स्थितिमा रहने योगयुक्त युक्तियुक्त सेवाधारी भव।
जो योगयुक्त युक्तियुक्त सेवाधारी हुन्छ, ऊ सेवा गर्दा गर्दै पनि उपराम रहन्छ। यस्तो होइन सेवा धेरै भएकोले अशरीरी हुन सकिन, तर याद रहोस् मेरो सेवा होइन, बाबाले दिनुभएको हो। अनि निर्बन्धन रहन सकिन्छ। ट्रस्टी हो, बन्धन मुक्त हो, यो यस्तो प्र्याक्टिस गर। अतिको समयमा अन्त्यको स्टेज कर्मातीत अवस्थाको अभ्यास गर। जसरी बीचबीचमा सङ्कल्पहरूको ट्राफिक कन्ट्रोल गर्छौ, त्यस्तै अतिको समयमा अन्त्य स्टेजको अनुभव गर, तब अन्त्यको समयमा पास विथ अनर बन्न सक्छौ। स्लोगन, शुभ भावनाले कारणलाई निवारणमा परिवर्तन गरिदिन्छ। शुभ भावनाले कारणलाई निवारणमा परिवर्तन गरिदिन्छ। ओम शान्ति। आज सार थियो, मिठे बच्चे, तिमी सदैव के गर्नुपर्छ? यादको फाँसीमा चढ्नु छ। यादबाट नै आत्मा सच्चा सुन बन्छ। प्रश्न, कुन चाहिँ बलले विकारी दृष्टिलाई तुरुन्तै परिवर्तन गरिदिन्छ? उत्तर, ज्ञानको तेस्रो नेत्रको बल जब आत्मामा आउँछ तब विकारीपन समाप्त हुन जान्छ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, तिमीहरू सबै आपसमा भाइ भाइ हौ, भाइ बहिनी हौ। तिम्रो आँखा कहिले पनि विकारी हुन सक्दैन। तिमी सदैव यादको मस्तीमा रहने गर। वाह तकदिर वाह, हामीलाई भगवानले पढाउनु भएको छ। यस्तो विचार गर्यो भने मस्ती चढिरहन्छ। ओम शान्ति।